हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अध्ययन गरिरहँदा मनी मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेकै छौँ र मनी मार्केटका एकपछि अर्को गर्दै प्रब्लमहरू समाधान गर्ने क्रममा हामीले आज 2072 सालको क्वेसन नम्बर 7 लाई सल्भ गर्ने जमर्कोका साथ यहाँ उपस्थित भइसकेका छौँ। हेर्नुहोस् त, 2 इन्टु 2 प्लस 4 भइहाल्यो, 4 4 8 भइहाल्यो, 4 र 2 भनेपछि हाम्रो 10 मार्क्सको है, 10 मार्क्समा सोधिएको प्रश्न छ, चारवटा रिक्वायर्ड छ है। अब हेर्नुहोस् त साथी, यहाँ के भनिएको छ भने Sandhya purchase a treasury bill at auctions for rupees 97 on rupees 100 basis par value and the bill's maturity 180 days भनेर हामीलाई सोधेको छ, दिएको छ भनौँ न। 97मा किनेको होइन, 100 पार भ्यालु भएको, 180 डेज म्याचुरिटी भएको यस्तो किसिमको टी बिल सन्ध्या भन्ने केटीले किनेछ है, पर्चेज गरेकी छ। अब calculate the discount rate on bill भनेको छ, what is the investment yield on bill भनेको छ। यो डिस्काउन्ट यिल्ड र इन्भेस्टमेन्ट यिल्ड तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। यो मैले क्यालकुलेसन्स गरिनँ ल, किनभने यो हामीले क्यालकुलेसन्स गर्दै आएको कुरा त हो। अब फर्मुलैको कुरो गर्ने हो भने डिस्काउन्ट यिल्ड भन्ने हो भने हामीले फेस भ्यालु 100 दिएकै छ, पर्चेज प्राइस दिनुहोस् अनि फेस भ्यालु दिनुहोस्, यहाँनिर 360 बाई टी गर्नुहोस् त, यही त हो हाम्रो डिस्काउन्ट यिल्ड भनेको, होइन र? अब इक्विभ्यालेन्ट यिल्ड सोध्छ कोही कोही बेला, equivalent yield is equals to face value minus purchase price by तल पिपी गरिदिनुहोस् इन्टु 365 बाई टी गरिदिनुहोस्। यति गऱ्यो भने इक्विभ्यालेन्ट यिल्ड पनि आइहाल्छ है। यो हाम्रो कुरा भइहाल्यो। अब यो दुईटा रिक्वायर मैले छोडिदिएँ ल, किनभने सजिलै त हुन्छ सबै यहाँ दिए, यति यति डाटाबाट यो निकाल्न कौन सी बडी बात है भन्ने कुरा भइहाल्यो नि होइन, यति त हामी सकिहाल्छौँ। अब सी नम्बरमा जाउँ ल। अब सीता पर्चेज भनेको छ, अब सन्ध्याको सीताले किन्यो, अब बेच्नु पर्यो होला सायद है, अगाडिकोसँग मिल्दोजुल्दो प्रब्लम म गर्न खोज्दैछु। Sita purchase a new 6 month bill 180 days at a purchase that result in a discount rate of 6% भनेको छ है। यो भनेको के भनेको भने Sita purchase a new 6 month treasury, 180कै अर्को नयाँ किन्न खोज्दै किनेकी चाहिँ अब पर्चेज गर्दैछ होइन, discount yield 6%। The bill price began to rise at the approaches maturity, began to rise as its approaches maturity. अब एप्रोचेज हुँदा म्याचुरिटीसँगै यो के म्याचुरिटी पिरियड बढ्दै जाँदा अथवा आउँदै जाँदा के हुन्छ, राइज पनि हुन्छ। 30 days after purchase she need cash, immediate cash and is forced to sell at a price that the result in a discounted rate of 5.8% भनेको छ है। हो ल, अब हेर्नुहोस् त, यो अगाडिकै प्रश्न हामीलाई सोध्न खोजिएको छ, अगाडिकै प्रश्न कै मैले रेफरेन्समा यो लिएको हो, त्यसलाई फेरि अलिकति पूर्णता दिनको लागि भनौँ न, एउटा मात्रै कुराले त, एउटा मात्रै इक्जाम्पलले नहोला नि त, त्यसो हुँदाखेरि दुईवटा तिनवटा इक्जाम्पल समेटौँ भनेर यो लिएको छु। त्यसो हुँदा यहाँ के भन्यो भने अघि जस्तै है इमिडिएट बेच्नु पर्यो, कति दिनमा, 30औँ दिनमा, कहाँ 30 लेखेको छ हेर्नुहोस् त, यहाँ 30 लेखेको छ ल, 30 डेजमा हामीले बेच्नु पर्यो। अब यो भइरहँदा she need immediate cash and it force to sell at a price that result in a discount rate of 5.80 percentage भनेको छ। What is the change in discount rate over the holding period? अब होल्डिङ पिरियडभरिमा कतिले परिवर्तन भयो होला भन्ने कुरा छ। What is her holding period yield, उसको होल्डिङ पिरियड यिल्ड कति छ भन्ने कुरा हामीलाई दिएको छ। अब गरौँ ल, रिक्वायर्ड सी भनौँ, अब रिक्वायर्ड सी नै गर्दैछौँ, ए र बी हामीले छोडिदियौँ है। रिक्वायर्ड सी, ल रिक्वायर्ड सी भनियो। रिक्वायर्ड सीमा के दियो त भन्दा सीता पर यो छोडिदिउँ होला। म्याचुरिटी पिरियड कति छ, total maturity period, T bills maturity period भनौँ न, म्याचुरिटी पिरियड हाम्रो कति छ, 180 डेज छ है, 180 डेज छ। अनि हाम्रो डिस्काउन्टेड रेट कति छ, प्रिभियस अथवा इनिसियल भनौँ न, प्रिभियस भन्दा पनि भयो, पास्ट भन्दा इनिसियल जे भन्दा पनि भयो, प्रिभियस डिस्काउन्ट रेट डिआर लेख्ने हो भने हाम्रो 6% हाम्रो डिस्काउन्ट रेट छ है। डिस्काउन्ट रेट हाम्रो त्यति दियो। अब यति भयो। अनि 30 days after she purchase, after 30 days she sell भनौँ न, she sell T bill After 30 days, 30 दिनको अन्तिममा क्यास चाहियो, नबेची भएन है, रिपर्चेज कसैले गरेन, नबेची भएन। त्यसो हुँदाखेरि immediate cash and sell for the selling price at the result discount rate के भयो त? घटेछ है। अब discount rate previous discount rate होइन, आफ्टर सेल भनौँ न, after selling discount rate, discount rate भनेको डिआर हाम्रो भयो। आफ्टर सेलिङ डिस्काउन्ट रेट हाम्रो कति रहेछ? 5.80, 5.80%मा हाम्रो झऱ्यो। अब यति भन्दा what is the change in the discount rate over the holding period? Holding period भरि कति भयो त भन्ने कुरा आयो। अब change in 30 days, change in discount rate in 30 days भनौँ न ल। Change in discount rate in 30 days भनौँ न, इन 30 डेज, 30 डेज, 30 डेजमा कतिले चेन्ज भयो भन्नको लागि त चेन्ज इन डिस्काउन्ट रेट गर्न पाइयो नि। कतिले चेन्ज भएछ हेर्नुहोस् त। पहिले हाम्रो कति थियो? 6% थियो सुरुमा, 30 दिन बित्दा ओर्दा 5.80 भएछ। अनि 6 माइनस 5.80 भनेको त 0.2 पर्सेन्टेज हो नि, होइन र? 0.2ले परिवर्तन भएछ। अब 0.2ले परिवर्तन भइरहँदा अब सधैँ 0.2 नै हो त? होइन नि त। अब यो त 30 दिनको लागि मात्रै हो। अब बाँकी रहेका दिनहरूमा हामीलाई सोधेको छ, अब चाहिँ क्यालकुलेसन गर्नु पर्यो। अब रिमेनिङ डेज लेख्दा पनि हुन्छ ल, रिमेनिङ डेज टु म्याचुरिटी भनेर देखाउँदा पनि हुन्छ, सजिलो हुन्छ। Remaining days to maturity, remaining days to maturity, remaining days to maturity भनेको हाम्रो कति छ हेर्नुहोस् त। टोटल भनेको हाम्रो 180 दिनलाई लिएको छ होइन त, 180 दिनलाई लिएको छ, त्यसमध्ये 30 दिनमा सेल गरेको भने अब अर्काले किनेर लगेर कति दिन होल्ड गर्नु पर्यो त भन्दा 180 माइनस 30 भन्दा 150 होला नि, होइन र? 180 माइनस 30 गर्दा त 150 डेज है, 150 डेज होल्ड गर्नु पर्यो। ठिक छ। अब calculations of change in discount rate in over holding period भनौँ न ल। Calculations of change in discount rate, change in discount rate over holding period, over holding period, discount rate over holding period, holding पिरियडको ओभरमा change गर्ने है। अब यति भइरहँदा ठिक छ, अब के गर्नु पर्यो त हेर्नुहोस् त, हाम्रो 30 दिनको लागि यति छ है, change in holding period, change in discount rate, change in discount rate के गर्ने? Change in discount rate over holding period निकाल्नु पर्यो। यो is equals to change in discount rate. अब कति दिनमा यो चेन्ज भएको? पास्ट डेट, पास्ट डेज अथवा previous days into remaining days, remaining, यसरी यति नै त गर्ने हो होइन। यो कतिले परिवर्तन भएछ? 0.2ले परिवर्तन भएछ। पास्ट डेज कति छ? 30 दिन हो। 30 दिनमा यति परिवर्तन भएको भने एक दिनको परिवर्तन आयो। अब एक दिनको परिवर्तनले भएन, हामीलाई त कति चाहियो? 150 दिनको लागि चाहियो भने कति भयो त? गर्नुहोस् त, 0.2 गर्नुहोस् इन्टु 150 गर्नुहोस् बाई 30 गर्नुहोस् त 1%ले परिवर्तन आयो नि। हो, 150 दिनमा 1%ले परिवर्तन आउने रहेछ। 30 दिनमा 0.2% परिवर्तनलाई हामीले यथावत राख्ने हो भने अथवा कन्टिन्यू गर्ने हो भने 1%ले परिवर्तन हुँदैछ। ओभर केमा? ओभर पिरियडमा, ओभर होल्डिङ पिरियडमा। ल, यही कुरा हो, हामीलाई सोधेको पनि यही छ। अब के भनेको छ हेर्नुहोस् त, ए over what is her holding period yield भनेको छ नि त, हो। What is her holding period yield भनेको छ, होल्डिङ पिरियड यिल्ड कति हो त उनको भनेर सोधेको छ है। ल, अब होल्डिङ पिरियड यिल्ड कति हो भनेर भनेको छ भने अब हेर्नुहोस् त ल, होल्डिङ पिरियड यिल्ड कति हो भनेको छ भने calculations of holding period yield भनेर भनौँ ल। Calculations of holding period Calculations of holding period yield. Holding period yield हाम्रो कति भयो उनको भनौँ न, अथवा हाम्रो होल्डिङ पिरियड यिल्ड कति भयो भन्दाखेरि प्रिभियस यिल्ड अथवा इनिसियल यिल्ड भन्दा पनि भयो, इनिसियल हो, इनिसियल डिस्काउन्ट यिल्ड हैन, initial discount yield plus change in discount rate over holding period है, ओभर होल्डिङ पिरियड। अब होल्डिङ पिरियडको हो नि त, हामीले रिटर्न त holding period yield over holding period हो नि त, यो पनि होल्डिङ पिरियडकै हो नि त, ओभर होल्डिङ पिरियडमै निकालेको हो नि त। त्यसो हुँदाखेरि यसो गर्न पर्यो, यो इनिसियल डिस्काउन्ट यिल्ड भनेको कति हुन्छ त? इनिसियल डिस्काउन्ट यिल्ड भनेको हाम्रो कति छ? 6% छ, प्लस 1% जोड्ने हो भने 7% हाम्रो आउँछ। यसरी हामीले गर्नु पर्यो, 7% हाम्रो आयो है, ठिक छ। यसरी 7% हाम्रो आइदियो है। अब अर्को छ डी नम्बरमा जाउँ। Suppose Sita targeted yield is 7% है। अब सीताको यिल्ड चाहिँ कति छ? 7% छ अरे। 7% भनेको त यही 7%ै त यिल्ड, उसको टार्गेट पनि त्यही रहेछ। अनि how long she have to hold the bill to hit the targeted yield भनेको छ नि त। अब उसले त्यही टार्गेट हिट गर्ने हो भने अब कति दिन होल्ड गर्नुपर्छ भन्ने कुरा आयो नि त, हैन? त्यसो हुँदा यो 7% टार्गेट हिट गर्ने हो भने हाम्रो 7% ठ्याक्कै मिट छ नि, 7% टार्गेट हिट गर्ने हो भने अब उसले कति होल्ड गर्नु पर्यो त? उसले कति होल्ड गर्नु पर्यो? यो 30 डेजै होल्ड गर्नु पर्यो कि यो 30 डेज जुन छ हाम्रो सेल गरेको हो त्यति होल्ड गर्नु पर्यो कि। सीताले त किनेको छ नि त, हैन? अब 30 दिन नभई बेच्ने हो भने त यो त हुँदैन फेरि। यो त हामीले यो सबै क्यालकुलेसन्स के का आधारमा गरेको छ? आफ्टर 30 डेज सेल्स गर्ने भनेको छ नि त। उसले त 30 दिन त होल्ड गर्नै पर्यो। सीता भन्ने त, यही सीता भन्ने त किन्ने मान्छे हो नि त। हेर्नुहोस् त, यही सीता भन्नेको त यो सुरुमा किन्ने अनि पैसा चाहिएर बेच्ने मान्छे हो नि त, हैन? अब उसले 7%ै यिल्ड यदि टार्गेटेड गर्ने हो भने उसले कति दिन होल्ड गर्नु पर्यो? यो जुन हामीलाई 30 दिन दिएको छ नि यो प्रश्नमा, यो 30 दिन होल्ड गर्नै पर्यो के। अब 30 दिन यहाँ अब हामीलाई ल मानौ सीताले 8% भनेको भए के हुन्थ्यो भन्ने कुरा हुन्छ। 8% भएको भए हामीले एक्स्ट्रा क्यालकुलेसन गरेर निकाल्नु पर्थ्यो है, कतिले 8% भेट्छ भन्ने कुरा हामीले निकाल्नु पर्थ्यो है। यो हाम्रो क्यालकुलेसन्सको पार्ट हुन्थ्यो। तर अब यहाँनिर तपाईँले के लेखिदिनु भने यहाँ हेर्नुहोस् त, यो क्यालकुलेसन गर्ने टाइपको हामी एउटा छुट्टै हिसाब गरौँला, यही टाइपको हिसाब जसमा हामीले डेज पनि निकाल्ने टाइपको गरौँला। अहिलेको लागि यहाँबाट के चाहिँ बुझ्नु भने यो 7% हाम्रो भइरहँदा यो 7% त टार्गेटेड मिट भयो नि। यहाँ हेर्नुहोस् त, टार्गेट मिट भयो कि भएन? भयो नि। भने उसको टार्गेट पनि 7%, हाम्रो होल्डिङ पिरियड रिटर्न पनि आयो 7%, भनेपछि त टार्गेटेड रिच भयो नि त। अब के गरेर रिच भयो भन्नुहोस् त? उसले 30 दिनपछि बेचेकोले, 30 दिनमा क्यास सेल, त्यो यो सेल गरेकोले भने उसले कति समय होल्ड गर्नु पर्यो? It is minimum requirement to hold 30 days to get targeted yield of 7% भनेर भन्नु पर्यो है त। ठिक छ। ल, Sita target, if the Sita targeted yield लेखिदिनु, अब डी नम्बरमा लेखिदिनु ल। If Sita's targeted yield is 7%, then she hold T-bill for 30 days भनेर लेख्नु पर्यो ल, for 30 DAYS days हो, यही 30 डेज आएको हो है। त्यसरी हाम्रो यहाँ के भयो त 30 डेज होल्ड गर्नुपर्छ भनेर हामीले लेख्यो है। ठिक छ। ल ल साथीहरू, आज हामीले 2072 को क्वेसन नम्बर 7 लाई हेऱ्यौँ। त्यसमध्ये ए र बी को मैले तपाईँहरूलाई नै गर्न यो छोडिदिएँ, किनभने यो प्रश्न हामीले यहाँभन्दा अगाडि धेरैपल्ट गरिसकेका छ है। अब हामीलाई यो होल्डिङ पिरियड रिटर्न र यो चेन्ज इन डिस्काउन्ट यिल्ड जुन छ त्यसको कन्सेप्ट हामीले एक हदसम्म क्लियर गऱ्यौँ। अब हामीलाई कोही कोही बेला अहिले 7% को कुरा छ नि, 7मा 8 भइदियो भने अथवा त्यो मिट भइदिएन भने हैन, अथवा हामीलाई डेज कसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने पाटोलाई लिएर हामी अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।